आज ग्रस्तो दित खग्रास चन्द्रग्रहण कस्तो रहन्छ नेपालमा प्रभाव, यसबारे सम्पूर्ण जानकारी। बालेन शाहले निर्वाचन आयोगलाई पठाए जवाब। बालेनले निर्वाचन आयोगलाई भने कारबाही गर्दा हुन्छ। डडेलधुरा प्रशासनले भन्यो सागर ढकाललाई अवरोध गरिएको छैन, तर सागर ढकाल भने भन्छन् प्रशासनले अवरोध गर्यो। पुष्पकमल दाहाल प्रचण्डलाई तीनौं पटक महन्त ठाकुरदेखि रवि लामिछानेसम्मलाई निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। प्रचण्डको सङ्गत गरेपछि देउबाले बन्दुकको भाषण गर्न थाल्नु भएको केपी शर्मा ओलीको भनाई। केपी शर्मा ओलीले भने गठबन्धन सरकार आएपछि विकास अवरुद्ध भयो। 6 दिने औपचारिक भ्रमणका लागि राष्ट्रपति विद्यादेवी भण्डारी आइसल्यान्ड प्रस्थान। आत्महत्याको प्रयासबारे गायक प्रकाशको स्पष्टीकरण, केही छिन हराउनु भन्ने मर्नु होइन। सरकार नीतिगत भ्रष्टाचारमा लिप्त भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा। बागलुङमा जनमोर्चाको विद्रोही समूहको समर्थन नेकपा एमालेलाई। गण्डकीमा थप बलियो बन्दै नेता खगराज, एकै दिन 100 भन्दा बढी नेकपा एमालेमा प्रवेश। प्रचण्डकी पत्नीसित दाहालको अवस्था जटिल, नन इन्भेन्सिभ भेन्टिलेटरमा उपचार हुँदै। प्रचण्डले जनादेशको अनादर गरेपछि संसद विघटन गरेको केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्रीको नाममा शेरबहादुर र प्रचण्डको लफडा पर्नेवाला भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको ठोकुवा। गृहमन्त्री बालकृष्ण खाँडले शक्तिको दुरुपयोग गरेको राप्रपाका नेता राणाको गम्भीर आरोप। पार्टी विरुद्ध गतिविधि गर्ने समाजवादीका 5 जना नेता कारबाहीमा को को परे त यसबारे सम्पूर्ण जानकारी। जुम्लामा ज्ञानेन्द्र साईको उम्मेदवारी ठूला दललाई भारी, के जित्दैछन् त यसबारे पनि सम्पूर्ण जानकारी। चुनाव प्रचार प्रसारमा प्रयोग गरेको भन्दै सांसद चढेको गाडी प्रहरीको नियन्त्रणमा। दलहरूले आफै हस्ताक्षर गरेर सहमति जनाएको आचार संहिता उल्लङ्घन गरेको निर्वाचन आयुक्तको भनाई। राप्रपाका उम्मेद्वार सवार गाडी सुर्खेतको चौकुनेमा दुर्घटनामा निकै ठूलो क्षति। आचार संहिता उल्लङ्घनमा माधव कुमार नेपाललाई कारबाही गर्न निर्वाचन आयोगले रौतहट प्रहरीलाई पठायो फाइल। प्रहरीले के पक्राउ गर्ला त यसबारे सम्पूर्ण जानकारी। माधव कुमार नेपालमाथि कारबाही गर्न प्रक्रिया अगाडि बढाउने जिम्मा प्रहरीलाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तेस्रो पटक निर्वाचन आयोगको खिल्ली उडाउँदै निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण कि उम्मेदवारी खारेज होला त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, आज खग्रास चन्द्रग्रहण लाग्ने भएको छ। यसमा सबैले ध्यान दिनुपर्ने कुरा रहेको छ। नेपाली पञ्चाङ्ग अनुसार आज अर्थात् कार्तिक 22 गते मङ्गलबार साँझ 5:11मा सुरु भएर बेलुका 6:34मा समाप्त हुने गरी अग्नितत्वीय राशि मेष तथा भरणी नक्षत्र ग्रस्तदेखि खग्रास चन्द्रग्रहण लाग्ने भएको छ। आजको चन्द्रग्रहण मुख्यतः उत्तरी पूर्व युरोप, एसिया, अस्ट्रेलिया, प्रशान्त महासागर, हिन्द महासागर, उत्तर अमेरिका र दक्षिण अमेरिकाको अधिकांश भागबाट देखिने बताइएको छ। आजभन्दा 47 वर्ष अगाडि 2032 सालको कार्तिक पूर्णिमामा आजै जस्तो मङ्गलबारकै दिन खग्रास चन्द्रग्रहण देखिएको थियो। त्यो बेला वृष राशिको कृत्तिका नक्षत्रमा तथा यसपालि मेष राशिको भरणी नक्षत्रमा त्यो बेला ग्रस्त वा खग्रस्त थिएन। यसपालि भने ग्रस्तदेखि चन्द्रग्रहण हाम्रो देशबाट देखिने बताइएको छ र आउने सन् 2040मा पनि कार्तिक पूर्णिमाको दिन वृष राशिको कृत्तिका नक्षत्रमा लाग्ने खग्रस चन्द्रग्रहण देखिन पाइने बताइएको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले निर्वाचन आयोगलाई जवाब पठाएका छन्। निर्वाचन आयोगले हाम्रो नेपाली पार्टीका विभिन्न निर्वाचन क्षेत्रका उम्मेद्वारहरूले जय लौरो नामक फेसबुक पेजबाट समेत प्रमुख शाहको समर्थन रहेको भनी गरेको प्रचार प्रसारबारे स्पष्ट पार्न थाहा भनेको थियो। सोको जवाब दिँदै बालेन शाहले उक्त पार्टीमा आफ्नो आबद्धता नभएको भन्दै आफ्नो नाम लिएर प्रचार गरिएको हो भने कारबाही गर्दा हुने जवाब पठाएका छन्। निर्वाचन आयोगले शाहलाई इन्जिनियर अन्तर्राज घिमिरे अध्यक्ष रहेको हाम्रो नेपाली हाम्रो पार्टीसँग तपाई कुनै आबद्धता छ छैन भन्ने प्रश्न गरेको थियो। हाम्रो नेपाली पार्टीसँग कुनै दलगत आबद्धता छैन भने उक्त दलले तस्बिर र नाम प्रयोग गरी आफ्नो दल र उम्मेद्वारीहरूको मत निरन्तर मागिरहेको देखिएकाले सो कार्य गर्न कुनै वक्त वा अवक्त सहमति छ कि छैन भनेर स्पष्ट पार्नु भनेको थियो। तर उता बालेन शाहले निर्वाचन आयोगलाई जवाब पठाउँदै कारबाही गरे हुन्छ भनेर बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड, महन्त ठाकुर, रवि लामिछानेलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं गोर्खा क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रहेका पुष्पकमल दाहाल प्रचण्ड, सोही पार्टीका उपाध्यक्ष नारायण काजी श्रेष्ठ र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार रवि लामिछानेलाई निर्वाचन प्रचार प्रसारका क्रममा टोपी प्रयोग गरेको सम्बन्धमा स्पष्टीकरण सोधेको छ। अध्यक्ष दाहाल र उपाध्यक्ष श्रेष्ठ समेत उपस्थित कार्यक्रममा केही व्यक्तिले हँसिया हथौडाको सङ्केत रहेको नेपाली टोपी प्रयोग गरेको सम्बन्धमा निर्वाचन आयोगमा प्राप्त उजुरीका आधारमा सो स्पष्टीकरण सोधिएको हो। यस्तै रवि लामिछानेलाई विजय बनाऊ, यसपालिको मतदान रवि लामिछानेलाई भन्ने बेहोरा छापिएको टोपी प्रयोग गरेको भनी आएको उजुरीका आधारमा रवि लामिछानेलाई स्पष्टीकरण सोधिएको छ। दर्शकबिन, स्पष्टीकरणमा महन्त ठाकुरले बालबालिकालाई आफ्नो निर्वाचन चिन्ह अङ्कित पम्पलेट लिई वितरण गर्न हिँडेको देखिने सामग्री संलग्न गरी निर्वाचन आयोगमा उजुरी प्राप्त भएको हो। बस्नेतले आफ्नो निर्वाचन प्रचार प्रसार गर्दा बालबालिकाको प्रयोग गरेको फोटो समेत सामग्री आयोगमा प्राप्त भएको तथा नेपालले बालबालिकाको समूह हात मिलाउँदै भोटको केमा खुकुरीमा भनी नारा लगाउन लगाएको देखिने श्रव्य दृश्य सामग्री संलग्न गरी निर्वाचन आयोगमा उजुरी प्राप्त भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, अन्तत रवि लामिछाने, पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ र महन्त ठाकुर लगायतका नेताहरूलाई निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। दर्शकबिन, यसैबीच यता आत्महत्या प्रयासबारे गायक प्रकाशले स्पष्टीकरण दिएका छन्। गायक प्रकाश धुजराजले अस्ट्रेलियामा आत्महत्याको प्रयास गरेको बारे सार्वजनिक भएका समाचारहरूलाई अस्वीकार गरेका छन्। आफू केही बेर हराएको घटनालाई लिएर आत्महत्या प्रयास गरेको भनी अतिरञ्जित गरिएको उनले दुखेसो पोखेका छन्। आत्महत्या प्रयासको समाचार सार्वजनिक भएपछि आमाले फोन गरेको स्मरण गर्दै उनले आफूलाई माया गर्ने तमाम शुभेच्छुक र आफन्तको मायालाई लत्याएर आफूले त्यस्तो निर्णय लिन नसक्ने स्पष्ट समेत पारेका छन्। उनले गलत बुझाइ तथा सूचनाको आधारमा प्रकाशित समाचारहरूले पार्न गएको असरप्रति माफी समेत मागेका छन्। दर्शकबिन, यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी जनगणतन्त्र आइसल्यान्डको 6 दिने औपचारिक भ्रमणका लागि हिजो प्रस्थान गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उहाँलाई राष्ट्रपति नन्दबहादुर पुन, सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले हार्दिक बधाई अभिवादन गर्नुभएको हो। यसअघि उहाँलाई सेनाको एक कुड्डीले सम्मानगत अर्पण गरेको बताइएको छ। महिला राजनीतिज्ञको विश्वव्यापी सञ्जाल वुमन पोलिटिकल लिडर्स WPL कार्यक्रममा सहभागी हुन राष्ट्रपति विद्यादेवी भण्डारी आइसल्यान्ड जानुभएको हो। राष्ट्रपति Bidyadevi Bhandari woman political trailblazer award समेत ग्रहण गर्नुहुने परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। राष्ट्रपतिको भ्रमण दलमा उहाँकी छोरी उषा किरण भण्डारी, मन्त्रालयका सचिव भरतराज पौडेल लगायत हुनुहुन्छ। भ्रमण पुरा गरी राष्ट्रपति विद्यादेवी भण्डारी कार्तिक 26 गते स्वदेश फर्किने कार्यक्रम रहेको बताइएको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। जिल्ला प्रशासन कार्यालय डडेलधुराले आसन्न प्रतिनिधि सभा निर्वाचनमा स्वतन्त्र उम्मेदवारी रहेका सागर ढकाललाई कुनै पनि प्रकारको अवरोध नरहेको स्पष्ट पारेको छ। सागर ढकालले आफूलाई चुनाव प्रचार प्रसारमा रोक लगाइएको भन्दै सामाजिक सञ्जालमा लेखेपछि प्रशासनले उक्त दाबीको खण्डन गर्दै उनलाई कुनै अवरोध नभएको स्पष्ट पारेको छ। निर्वाचन आचार संहिताको पूर्ण पालना हुने गरी गरिने राजनीतिक दल र उम्मेद्वारहरूको प्रचार प्रसार कार्यमा स्थानीय प्रहरी प्रशासनद्वारा कुनै पनि प्रकारको अवरोध नगरिएको र रोक नलगाइएको बेहोरा सबैलाई जानकारी गराइन्छ, प्रशासनको विज्ञप्तिमा भनिएको छ। निर्वाचन आचार संहितामा व्यवस्था भए बमोजिम प्रचार प्रसारको क्रममा स्थानीय प्रशासनलाई जानकारी गराई सञ्चालन गरिने प्रचार प्रसारका कार्यक्रमहरूमा संलग्न सम्पूर्ण राजनीतिक दल र उम्मेद्वारहरूको आवश्यक सुरक्षाको प्रत्याभूति गरिने बेहोरा समेत सम्बन्धित सबैलाई जानकारी गराइने बताइएको छ। ढकालले सामाजिक सञ्जालमा प्रशासनले चुनावी प्रचार प्रसारमा अवरोध गरेको बताएका थिए। उनी यसपटकको चुनावमा डडेलधुरामा नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रतिस्पर्धा गरिरहेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकार नीतिगत भ्रष्टाचारमा लिप्त भएको आरोप लगाएका छन्। नेकपा एमाले बागलुङ जिल्लाको बुर्तिबाङ बजारमा आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले सरकारले कार्यकर्ता पाल्ने गरी बजेट र कार्यक्रम नै नभएको ठाउँमा पैसा खरिरहेको बताएका छन्। यसैबीच उनले प्रधानमन्त्री शेरबहादुर देउवाले 5-6 महिना प्रचण्डको सङ्गत गरेपछि बन्दुकको भाषा मात्र कुरा गरेको बताएका छन्। ओलीले दार्चुलामा पुगेर आफूले गुमेको भूमि फिर्ता गर्ने बताउँदा प्रधानमन्त्रीले बन्दुक लगेर सिमानामा जानु भन्ने भाषण गरेको कुरा उठाउँदै गुमेको भूमि कसरी फिर्ता गर्ने भन्ने नै भुलेको बताएका छन्। प्रधानमन्त्रीको अहिले प्रचण्डसँग सङ्गत भएकाले होला बन्दुकको बाहेक अरू बोल्न छोड्नु भएछ। अध्यक्ष ओलीले भने अरू देश बीचको सीमा विवाद वार्ता मार्फत समाधान भएका छन्। हामीले पनि वार्ता गरेर गुमेको भूमि फिर्ता ल्याउने बताएका छन्। अध्यक्ष ओलीले नेपालको गुमेको भूमि फिर्ता गर्न नेकपा एमाले सरकारले मात्र सक्ने भएकाले नेकपा एमालेलाई विजय गराउनु पर्ने बताएका छन्। जनताको दुःख सुख सोही स्थानको नेतालाई मात्र थाहा हुने बताउँदै टुरिस्ट उम्मेद्वारलाई सम्मान गर्न र स्थानीय उम्मेद्वारलाई जिताउन आग्रह गरेका छन्। बागलुङ क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सत्तारूढ दल गठबन्धनका उम्मेद्वार देवेन्द्र पौडेललाई लक्षित गर्दै घुम्न आएको उम्मेद्वारले जनताका दुःख नदेख्ने समेत उनले बताएका हुन्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्डको कारणले आफूले संसद विघटन गरेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका सह अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनादेशको अनादर गरेपछि संसद विघटन गरिएको बताएका छन्। सोमबार पोखरामा आयोजित वृहत अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डको कारण संसद विघटन गरिएको आरोप लगाएका हुन्। प्रचण्डले जनादेशको अनादर गरेर आफूहरूको प्रतिबद्धता च्यातेपछि संसद विघटन गरिएको उनको भनाइरहेको छ। केपी शर्मा ओलीले भने माओवादी र हामी मिलेर संयुक्त घोषणापत्र ल्याएका थियौँ। प्रचण्डले त्यसलाई लत्याएर च्यातेर जनादेशको अनादर गरेपछि ताजा जनादेशमा जानुपर्ने अवस्था बनेको केपी शर्मा ओलीले बताएका छन्। त्यस्तै अहिलेको पाँच दलीय गठबन्धन विदेशीसँग झुकेको आरोप केपी शर्मा ओलीले लगाएका हुन्। उनले भने पाँच दलीय गठबन्धन विदेशी शक्तिसँग झुकेर हजुर प्रभु गरिरहेको बताएका छन्। उनले नभएर वर्तमान गठबन्धनले संविधान मास्ने काम गरेको केपी शर्मा ओलीले बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्था जटिल बनेको छ। नन इन्भेन्सिभ भेन्टिलेटरमा उपचार भइरहेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी पत्नी सीता दाहालको स्वास्थ्य अवस्था झन्झन गम्भीर बन्दै गएको छ। स्वास्थ्य अवस्था बिग्रिएपछि शनिबार ललितपुर स्थित मेडिसिटी अस्पताल भर्ना भएकी सीतालाई नन इन्भेन्सिभ भेन्टिलेटरमा एनआइभिपीमा राखिएको छ। अवस्था गम्भीर भएर शनिबार अस्पताल भर्ना गरिएको हो। अस्पताल स्रोतले भन्यो, नन इन्भेन्सिभ भेन्टिलेटरमा राखेर उपचार भइरहेको बताइएको छ। गत सोमबार मात्र अस्पतालमा 16 दिन लामो उपचार गराएर सीतालाई घर फर्काइएको थियो। पछिल्लो पटक अस्पताल भर्ना भएदेखि नै स्वास्थ्य अवस्थामा झन्झन गम्भीर बन्दै गएको छ, तर अहिले नै आशा मारिहाल्नुपर्ने अवस्था भने छैन, अस्पताल स्रोतले बताएको छ। सीताको स्वास्थ्यमा छिनछिनमै उतार चढाव आउन थालेपछि अस्पतालले विशेषज्ञ चिकित्सकको विशेष निगरानीमा उपचार गरिरहेको छ। सीता लामो समयदेखि जटिल प्रकारको रोग प्रोग्रेसिभ सुपर न्युक्लियर पाल्सी PLCबाट पीडित छिन्। चिकित्सकका अनुसार पूर्ण रूपमा निको नहुने र रोकथाम मात्र गर्न सकिने यो रोग देखिएको हो। सीता मधुमेह र उच्च रक्तचापबाट समेत पीडित छिन्। उनको अहिले मेडिसिटीमा वरिष्ठ न्युरो रोग विशेषज्ञ डाक्टर बाबुराम पोखरेलको नेतृत्वमा उपचार भइरहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाप्रति केपी शर्मा ओलीले कटाक्ष गर्दै प्रचण्डको सङ्गतले बन्दुकको भाषा बोल्न थालेको आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतद्वारा अतिक्रमित नेपाली भूमि लिपुलेक, कालापानी र लिम्पुवाधुरा वार्ता मार्फत फिर्ता ल्याउने बताएका हुन्। दर्शकबिन, यसैबीच यता राप्रपाका नेता ज्ञानेन्द्र बहादुर शाहीले गर्दा जुम्लामा उम्मेदवारी दिएका ठूला दलहरूलाई चुनौती पर्ने देखिएको छ। आगामी मङ्सिर 4मा हुने प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा जुम्लाको चुनावी प्रतिस्पर्धा त्रिपक्षीय हुने देखिएको छ। जिल्लामा सत्तारूढ दल गठबन्धनले नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीबीच प्रतिनिधि सभा सदस्य निर्वाचनमा मुख्य प्रतिस्पर्धाका रूपमा देखिएका छन्। प्रतिनिधि सभा 1 र प्रदेशसभा 2 क्षेत्र रहेको जिल्लामा 3 पदका लागि 13जना चुनावी मैदानमा छन्। प्रतिनिधि सभातर्फ 4 जना, प्रदेशसभा क्षेत्र 1मा 1 स्वतन्त्र सहित 3 जना युवा चुनावी मैदानमा होमिएका छन्। प्रदेश 2मा 1 स्वतन्त्र सहित 4 जना उम्मेदवारी रहेका छन्। यसैबीच विक्रम सम्वत 2064मा नेकपा माओवादी केन्द्र, 70मा नेपाली काङ्ग्रेस र 2074मा माओवादी र नेकपा एमाले बीच गठबन्धन हुँदा माओवादीले जिल्लामा प्रतिनिधि सभा सदस्य निर्वाचन जित हासिल गरेको थियो। विक्रम सम्वत 2074मा एकवटा प्रदेशमा माओवादी र एउटा एमाले जितेका थिए। 5 वर्ष अघिको संसदीय चुनावमा नेकपा एमाले, माओवादी र काङ्ग्रेस राप्रपाले तालमेल गरेका थिए। गत वैशाख 30मा भएको स्थानीय तह निर्वाचनमा काङ्ग्रेसले 5 पालिकाको प्रमुख, 3 उपप्रमुख सहित 26 वटा जितेको थियो। माओवादी केन्द्रले 2 पालिका प्रमुख, 4 उपप्रमुख, 19 वटामा अध्यक्ष जितेको छ। दर्शकबिन, तर यता जुम्लामा ज्ञानेन्द्र शाहीको उम्मेदवारी ठूला दलहरूलाई यसपालि भने भारी पर्ने बताइएको छ। दर्शकबिन, यसैबीच चुनाव प्रचार प्रसारमा प्रयोग गरेको भएको भन्दै सांसद चढेको गाडी प्रहरीको नियन्त्रणमा रहेको छ। 12 निर्वाचन क्षेत्र नम्बर 4 क का निवर्तमान प्रदेशसभा सदस्य सुन्दर विश्वकर्मा चढेको सरकारी गाडी प्रहरीले नियन्त्रणमा लिएको हो। सरकारी गाडी प्रयोग गरेर निर्वाचन आचार संहिता विपरीत प्रचार प्रसारमा हिँडेको गुनासो आएपछि प्रहरीले गाडीलाई नियन्त्रणमा लिएको खबर प्राप्त भएको छ। स्थानीय प्रशासनको आदेशमा इलाका प्रहरी कार्यालय सिमराको टोलीले विश्वकर्मा चढेको गाडी औराहा स्थित उनको घरबाट शुक्रबार नियन्त्रणमा लिएको हो। निवर्तमान प्रदेशसभा सदस्य विकले नेकपा एकीकृत समाजवादी पार्टीको मध्य प्रदेशको प्रमुख सचेतक हुँदा सुविधा स्वरूप सरकारी गाडी सुविधा पाएका थिए। तर विकले प्रदेशसभा सदस्यको कार्यकाल सकिन साथ नेकपा एमाले प्रवेश गरे पनि गाडीको सुविधा भने प्रयोग गर्दै आएका थिए। दर्शकबिन, यसैबीच यता राप्रपा उम्मेद्वार सवार गाडी सुर्खेतको चौकिनेमा दुर्घटना भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार सवार सवारी दुर्घटनामा परेको छ। सुर्खेत जिल्लाको चौकुने गाउँपालिका 1 गैलुमा भन्सरा चुनावी प्रचार प्रसारमा जाँदै गरेको डबल क्याबको भे 1 च 2805 नम्बरको बोलेरो गाडी दुर्घटनामा परेको हो। गाडी सोमबार बिहान दुर्घटनामा परेको हो। उकालो सडक भएका कारण गाडी अगाडि बढ्न नसकेर दुर्घटनामा परेको त्यहाँका स्थानीयहरूले जानकारी दिएका छन्। हाल घटनास्थलमा अस्थायी प्रहरी पोस्ट लघामबाट प्रहरी खटिएको छ। उक्त गाडीमा सवार सामान्य घाइते भएको समेत खबर प्राप्त भएको छ। दर्शकबिन, पछिल्लो समय नेपालमा चुनावी माहौल बढिरहेको हो। दर्शकबिन, यसैबीच यता सरकारी संरचनामा धनगढीमा उपमहानगरपालिकाको डोजर चलेको छ। दर्शक महानुभावहरू, कैलालीको धनगढी उपमहानगरपालिकाको सडक क्षेत्र अधिकारभित्रका सरकारी कार्यालयका संरचना भत्काइएको छ। पहिलो चरणमा धनगढीको मुख्य सडकमा पर्ने सरकारी कार्यालयहरूमा धमाधम डोजर चलाइएको हो। मुख्य सडक साँघुरो भएपछि उपमहानगरपालिकाले सडकको चौडाइ 30 मिटर कायम गर्दै व्यक्तिगत तथा सरकारी संरचनामा निशान यसअघि नै लगाइसकेको छ। धनगढी मेन रोडमा रहेको लक्ष्मीनारायण मन्दिरका संरचना हटाइएको छ। उपमहानगरपालिकाले आज सोमबार बिहानैदेखि वडा नम्बर 1 स्थित भेटनेरी अस्पतालका संरचना र सेती प्रादेशिक अस्पताल अगाडि रहेका सटर तथा भवनहरूलाई हटाउनसँगै 5 डोजर चलाएको छ। धनगढीको कैलाली पुलदेखि वडा नम्बर 8 क्याम्पस चोकसम्मको सडक छेउका संरचना हटाउन उपमहानगरपालिकाको योजना रहेको छ। यसअघि भदौ 13मा उपमहानगरपालिकाले सडक छेउका संरचना हटाउन पत्रचार गरेको थियो भने सडकको विस्तृत योजना प्रतिवेदन DPR तयार भइसकेको र सडकको दायाँ बायाँ 15-15 मिटर सडक अधिकार क्षेत्रभित्र पर्ने भवन हटाउन घरधनीलाई पत्रचार समेत गरेको हो। दर्शकबिन, यसैबीच यता बागलुङमा नेकपा एमाले र राष्ट्रिय जनमोर्चाको असन्तुष्ट समूहबीच सहकार्य भएको खबर प्राप्त भएको छ।